फुटबलको मैदानमा खेलाडीहरू 90 मिनेट पसिना बगाउँछन्, गोल गर्छन्, ट्रफी जित्छन् र विश्वभर करोडौं समर्थकको मन जित्छन्। तर के तपाईलाई थाहा छ, यी स्टार खेलाडीको कमाई मैदानमा पाउने तलब र पुरस्कारमा मात्र सीमित हुँदैन। फुटबलको लोकप्रियतालाई व्यवसायमा बदल्दै कतिपय खेलाडीले मैदान बाहिर पनि करोडौंदेखि अरबौं डलरसम्मको सम्पत्ति बनाएका छन्। आजका ठूला फुटबल स्टारहरू केवल खेलाडी होइनन्, उनीहरू आफैमा ब्रान्ड बनेका छन्। विज्ञापन, सामाजिक सञ्जाल, व्यक्तिगत ब्रान्ड, व्यवसाय, लगानी, क्लबको स्वामित्व तथा विभिन्न व्यावसायिक सम्झौताले उनीहरूको कमाईलाई खेलको मैदानभन्दा धेरै परसम्म पुर्याएको छ। यही कारण सन् 2026 सम्म आइपुग्दा विश्व फुटबलका केही चर्चित खेलाडीको सम्पत्ति सुन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। यसैबीच आज हामी फुटबललाई आफ्नो खेल मात्र होइन, कमाईको ठूलो माध्यम बनाउँदै आएको करोडौं अरबौंको सम्पत्ति जोड्ने विश्वका 5 धनाढ्य फुटबलरबारे चर्चा गर्दैछौँ।
Extreme Energy Drink.
विश्व फुटबलका सबैभन्दा धनी खेलाडीको चर्चा गर्दा सबैभन्दा अगाडि आउँछन् क्रिस्टियानो रोनाल्डो। पोर्चुगलका सुपरस्टार रोनाल्डोको अनुमानित सम्पत्ति करिब 1.2 बिलियन अमेरिकी डलर पुगेको छ। मैदानमा उनको तलब र पुरस्कारसँगै विज्ञापन, CR7 brand, व्यवसाय, सामाजिक सञ्जाल र विभिन्न लगानीले उनको सम्पत्ति बढाउन ठूलो भूमिका खेलेको छ। रोनाल्डो फुटबलको इतिहासमा अरबपतिको क्लबमा प्रवेश गर्ने सबैभन्दा चर्चित खेलाडी बनेका छन्। रोनाल्डोलाई पछ्याउने अर्को ठूलो नाम हो लियोनल मेस्सी। अर्जेन्टिनाका विश्वविजेता मेस्सीको अनुमानित सम्पत्ति करिब 1.1 बिलियन डलर रहेको छ। बार्सिलोनादेखि पेरिस सेन्ट जर्मेन र अहिले इन्टर मियामीसम्मको उनको करियरले उनलाई विश्वकै चर्चित खेलाडीमध्ये एक बनाएको छ। फुटबलको कमाईसँगै विज्ञापन, ब्रान्ड साझेदारी, व्यवसाय र लगानीबाट पनि मेस्सीले ठूलो सम्पत्ति बनाएका छन्। तेस्रो स्थानमा आउँछन् इङ्ल्यान्डका पूर्व फुटबल स्टार डेभिड बेकहम। बेकहमले व्यावसायिक फुटबलबाट सन्यास लिएको धेरै वर्ष भइसके पनि उनको कमाई र चर्चा भने रोकिएको छैन। 2026मा उनको अनुमानित सम्पत्ति करिब 1 बिलियन डलर पुगेको छ। विज्ञापन व्यवसाय तथा विशेष गरी इन्टर मियामीमा रहेको उनको स्वामित्वले बेकहमलाई फुटबलबाट सन्यास लिएपछि पनि आर्थिक रूपमा निकै शक्तिशाली बनाएको छ। चौथो स्थानमा छन् ब्राजिलका सुपरस्टार नेमार जुनियर। आफ्नो आकर्षक खेलशैली, ड्रिबलिङ र विश्वव्यापी लोकप्रियताका कारण नेमारले फुटबलसँगै विज्ञापन र व्यवसायबाट पनि ठूलो कमाई गरेका छन्। सन् 2026को अनुमान अनुसार उनको सम्पत्ति करिब 450 मिलियन डलर रहेको छ। विभिन्न अन्तर्राष्ट्रिय ब्रान्डसँगको साझेदारीले पनि उनको आम्दानीमा ठूलो योगदान दिएको छ। पाँचौं स्थानमा छन् फ्रान्सका युवा सुपरस्टार किलियन एम्बाप्पे। उमेरले अझै युवा भए पनि एम्बाप्पेले छोटो समयमै विश्व फुटबलमा आफ्नो ठूलो आर्थिक प्रभाव बनाइसकेका छन्। उनको खेल कौशलसँगै विश्वव्यापी लोकप्रियताका कारण विज्ञापन र व्यावसायिक सम्झौताबाट पनि ठूलो आम्दानी भइरहेको छ। 2026मा उनको अनुमानित सम्पत्ति 250 मिलियन डलरभन्दा बढी रहेको रिपोर्टहरूमा उल्लेख छ। यी 5 खेलाडीको कथा हेर्दा एउटा कुरा प्रष्ट हुन्छ, फुटबल अहिले केवल मैदानमा खेलिने खेल मात्र होइन, यो ठूलो व्यवसाय पनि हो। रोनाल्डो र मेस्सी अरबपति बनेका छन्। बेकहमले फुटबलपछि पनि आफ्नो व्यावसायिक साम्राज्य विस्तार गरेका छन्। नेमारले आफ्नो लोकप्रियतालाई ठूलो सम्पत्तिमा बदलेका छन् भने एम्बाप्पेले युवा उमेरमै करोडौं डलरको सम्पत्ति बनाइसकेका छन्। अर्थात् फुटबलरहरू फोटोमा जर्सी लगाएर मैदानमा देखिने खेलाडी मात्र होइनन्, उनीहरूको नाम, लोकप्रियता र ब्रान्ड मूल्य आफैमा ठूलो आर्थिक शक्ति बनेको छ। मैदानमा एउटा गोलले करोडौं समर्थकलाई खुसी बनाउने यी स्टारहरू मैदान बाहिर भने करोडौं अरबौं डलरको आर्थिक साम्राज्यका मालिक बनिसकेका छन्।